विक्रम सम्वत 2082 साल यानि नववर्षमा सातवटा राशिहरूले आफ्नो भविष्य अनि भाग्यहरूलाई चम्काउँदैछन्। यिनीहरूको आर्थिक क्षेत्र विशेष गरेर सुदृढीकरण हुँदैछ अथवा सबलीकरण हुँदैछ। व्यापारहरूमा उन्नति, शिक्षा क्षेत्रहरूमा प्रगतिशील रूपमा अगाडि बढिरहनेछ। देश देशान्तरका यात्राहरू यिनीहरूका विशेष गरेर बन्नेछन्। चारवटा राशिहरूले परिवर्तन गरेसँगै नवयुगको परिवर्तनसँगै सातवटा राशिहरूले भने जीवनहरूमा भने सङ्घर्षशील व्यक्तिहरूलाई सङ्घर्षको उचित बिन्दुहरूमा गएर विशेष गरेर विश्राम प्राप्ति गर्नेछन् भने हरेक तह तबकाहरूमा रहेका व्यक्तिहरूको लागि पनि शुभतामा परिणत रहनेछ। ती भाग्यशाली अनि 2082 सालमा आफ्नो भाग्य भविष्यहरूलाई चम्काउन सक्ने सातवटा राशि रहेका छन्। ती कुन कुन राशि रहेका छन् त? तिनीहरूको कुन कुन ग्रह शुभताले कुन कुन क्षेत्रहरूमा राम्रो रहिरहने गर्दछ त? म अन्तिमसम्म बताउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। हाम्रो जीवनहरूमा प्राप्ति गर्ने धनदेखि लिएर सम्मान, सम्मानदेखि लिएर ज्ञान, ज्ञानदेखि लिएर हाम्रो सन्तान पक्षहरू र जीवनहरूमा प्राप्ति गर्न सक्ने सबै प्रकारका हर ऐश्वर्य अनि सुख सम्पत्तिहरूले वरण गर्नेछ अथवा 2082 साल यिनीहरूको लागि लाभकारी सिद्ध रहनेछ त। ती लाभकारी सिद्ध प्राप्ति गर्न सक्ने कुन कुन राशि रहेका छन् त? त्यो सबैभन्दा पहिले म बताउँदैछु। कुन कुन राशिहरूले परिवर्तन गर्दैछन् त? नवयुग अनि नयाँ महायुगहरूको प्रभाव कसरी रहिरहनेछ त? 2082 सालमा भने देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै गर्दाखेरि, शनिदेवले राशि परिवर्तन गर्दै गर्दाखेरि र शनि अनि राहु र केतु ग्रह यी चारवटा ग्रहहरू विशेष गरेर राशि परिवर्तन गर्दैछन्। सुन हामीलाई देवगुरु बृहस्पतिले भक्ति, ज्ञान, वैराग्यतिर हामीलाई डोर्याएर लिन जानेछ भने शनि ग्रहले हाम्रो जीवनहरूमा सुख, सम्पत्ति, धन, मान, कीर्तिहरूलाई पनि बढाउँदै जानेछ र राहु ग्रहले हाम्रो शरीरहरूमा बलहरूले प्रदान गर्ने, आत्मबलहरूलाई प्रदान गर्ने जस्ता विविध क्षेत्रहरूमा जहाँ बल प्रयोग गरिन्छ, जहाँ बुद्धि प्रयोग गरिन्छ, त्यस्ता क्षेत्रहरूमा सबलीकरण अनि सफलता दिलाउनेछ भने केतु ग्रहले हरेक क्षेत्रमा हामीलाई सिद्धिता दिलाउने अथवा उन्नति प्रदान गराउने अथवा व्यापारहरूमा उन्नति, शिक्षाहरूलाई प्रगति मुख बनाउने जस्ता हरेक क्षेत्रहरूमा भने प्रगतिका मार्गहरूमा विशेष गरेर डोर्याउनको लागि विशेष यसको भूमिका रहिरहने गर्दछ मित्रवर्गहरू। ती कुन कुन राशि रहेका छन् त? किनकि जब शनिदेव भने करिब करिब 2.5 वर्ष अथवा 30 महिनाको अन्तरालमा राशि परिवर्तन गर्दैछन् र विभिन्न राष्ट्रहरूमा यसको विशेष गरेर प्रभाव पनि परिरहेको छ र अझै पनि प्रभावहरू परिरहनेछ। 2082 सालमा के कस्ता घटना परिघटना रहनेछन् त म अर्को प्रस्तुतिमा ल्याउनेछु भने अब म ढिला नगरेर तपाईँलाई म सबैभन्दा 2082 सालमा एकदम अत्यन्त लाभकारी प्रदान हुने पहिलो राशितिर म जाँदैछु। पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि 2082 साल पनि अत्यन्त लाभकारी सिद्ध रहेको छ। धन पैसाहरूको लागि अत्यन्त लाभकारी रहेको छ। विद्यार्थी वर्गको लागि विद्या क्षेत्र, शिक्षा क्षेत्र, विदेश क्षेत्र, रोजगारी क्षेत्र, राजनीतिक क्षेत्रहरू पनि विशेष गरेर सबलीकरण अनि सुदृढ रहिरहेको छ। र वृष राशि भएका व्यक्तिहरूको लागि देवगुरु बृहस्पति बलवान, शनि ग्रह बलवान रहेका छन्। देवगुरु बृहस्पतिले आध्यात्मिक क्षेत्रहरूको चिन्तन गर्ने र आफ्नो धार्मिक यज्ञ अनुष्ठानहरू र धार्मिक कार्यहरूमा मन रुचिहरू सदैव लागिरहनेछ भने विद्या क्षेत्र, शिक्षा क्षेत्रहरूमा पनि प्रगतिशील नै रूपमा देखिरहनेछ। र शनि ग्रहको लागि पनि शनि ग्रहले पनि तपाईँको जीवनहरूमा अपार सुख, सम्पत्ति, मान, ज्ञान, कृति जस्ता विविध क्षेत्रहरूमा पनि प्रदान गर्नेछन् र शत्रुहरू पराजय हुनेछन्, स्त्रीहरूबाट सुख प्राप्ति हुनेछ भने हरेक क्षेत्रहरूमा लाभै लाभको प्राप्ति भने देवगुरु बृहस्पति, शनि, राहु अनि केतु ग्रहले भने वृष राशि भएका व्यक्तिहरूको जीवनहरूमा नयाँ उछाल प्राप्ति अवश्यमेव गर्नेछन् मित्रवर्गहरू। जुन दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूले पनि 2082 साल एकदम लाभकारी सिद्ध रहिरहनेको छ मित्रवर्गहरू। पहिले जीवनहरूमा कठिनाई प्राप्ति भए तापनि सुरुवातमा भने पछि गएर तपाईँले हरेक क्षेत्रहरूमा सफलताहरू दिलाउने जुन तह तबकाहरूमा लागिरहनु भएको, जुन एउटा मन्दिरमा बस्ने एउटा पुजारीदेखि लिएर एउटा देशलाई हाँक्ने एउटा प्रधानमन्त्रीसम्मका व्यक्तिहरूलाई भने पहिले पूर्वार्ध समय केही कठिन भए तापनि उत्तरार्धको समय भने तपाईँको अनुकूलताले नै अगाडि बढिरहनेछ। तपाईँका हर मनोरथ र मनोकामनाहरू पूर्ण बन्ने योग बनिरहेको छ। सरकारी जागिर प्राप्ति गर्ने, सरकारी जागिरहरूमा प्रमोसन गर्ने, गभर्नमेन्ट जबहरू प्राप्ति गर्ने, सरकारी जागिरहरू प्राप्ति गर्ने जस्ता हरेक क्षेत्रहरूमा भने तपाईँलाई उन्नति अवश्यमेव प्रदान गरिरहनेछ।
र मनलाई पनि एकदम स्थिरतामा प्राप्ति गर्नेछ। सुख शान्ति समृद्धिहरूको यात्राहरू विशेष गरेर गुन्जिरहनेछन् अथवा बर्सिरहनेछन्। मिथुन राशि भएका व्यक्तिलाई शिक्षा, स्वास्थ्यदेखि लिएर सन्तानदेखि लिएर विदेश र तपाईँको भाग्य क्षेत्रहरू पनि सदैव मजबुती अवश्यमेव बन्नेछ अथवा सफलताहरूको उछाल छाउनेछ जुन मिथुन राशि भएका व्यक्तिलाई। अब विचार गरौँ तेस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई पनि 2.5 वर्षको अन्तरालमा भएका दुःख पीडाहरूको अब समाप्ति हुँदैछ। कर्कट राशिलाई पनि शनिको अढैया दशाबाट निवृत्ति प्राप्ति गरिरहेको छ अथवा निवृत्ति प्राप्ति गरिरहेको छ र त्यसै कारणले गर्दा जब न्यायका दाता, न्यायका प्रतिमूर्ति ग्रहहरूले अब राशि परिवर्तन गरेर तपाईलाई अब स्वतन्त्रतामा छोडिरहेका छन् भने स्वतन्त्रतामा रहेर तपाईले हरेक नवीनतम कार्यहरूलाई सुचारू गर्न सक्नुहुनेछ र नवीनतम रोकिएका कार्यहरूलाई पनि पुनः सञ्चालन गरेर त्यहाँबाट लाभ प्राप्ति गर्न सक्नुहुनेछ। विद्या, शिक्षा, राजनीतिक, नौकरी क्षेत्रहरूदेखि लिएर हरेक क्षेत्रहरूमा तपाईको वर्चस्व विशेष गरेर बढेर जाने योग पनि कर्कट राशिलाई बनिरहेको छ। पशु चौपायाहरूबाट लाभको स्थिति बनिरहेको छ। व्यापार व्यवसायबाट उन्नति र लाभ प्राप्तिदेखि लिएर कृषिजन्य पेसाहरूमा लागिरहनु भएको व्यक्तिका लागि पनि अत्यन्त लाभकारी सिद्ध भने कर्कट राशि भएका व्यक्तिलाई पनि विशेष गरेर रहेको छ। अब विचार गरौँ चौथो राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई पनि 2082 साल भने अत्यन्त लाभकारी सिद्ध रहिरहनेछ। जुन जेठको 4 गते पश्चात भने केतु ग्रह अनि राहु ग्रहले राशि परिवर्तन गर्नेछन् र राशि परिवर्तन गरे पश्चात भने नवीनतम कार्यहरू प्रारम्भ हुने, नवीनतम उचाइहरू अथवा सफलताहरूमा प्राप्ति गर्न सक्ने स्थिति भने कन्या राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहिरहेको छ। र बृहस्पति, देवगुरु बृहस्पति भाग्यभावमा गएर बसेका छन्। जब धार्मिक व्यक्ति यदि कोही हुनुहुन्छ भने यदि कन्या राशि भएका व्यक्ति अवश्यमेव तपाईँको भाग्यको कारणले गर्दा अथवा तपाईँको पुण्यको कार्यको कारणले गर्दा तपाईँको भाग्य अवश्यमेव बदलिनेछ। भाग्यहरूमा एकाएक उतार चढाव भने अवश्यमेव कन्या राशि भएका व्यक्तिहरूलाई पनि अवश्यमेव प्रदान गर्नेछ। कन्या राशिहरूले पनि 2082 सालमा नसोचेको सफलताहरू पनि हात पार्न सक्नेछन् मित्रवर्गहरू। जुन कन्या राशि भएका व्यक्तिलाई पनि अत्यन्त लाभकारी सिद्ध रहिरहेको छ मित्रवर्गहरू। राहु अनि बृहस्पति एकदम अनुकूलता रहेका छन् र जसको कारणले गर्दा आकस्मिक रूपमा लाभहरू प्राप्ति गर्ने, अकस्मात रूपमा कुनै ठाउँहरूमा प्रमोसनहरू हुने, अकस्मात रूपमा विशेष गरेर व्यक्तिहरूको मान प्रचारहरू एकदम बढेर जाने स्थिति पनि कन्या राशि भएका व्यक्तिहरूलाई प्रदान भइरहनेछ। अब विचार गरौँ तुला राशि। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने देवगुरु बृहस्पति अनि शनि बलवान रहेका छन्। भक्ति यात्रा, ज्ञान यात्रा, जुन योगशास्त्रको तर्क क्षेत्रहरूसँग सम्बन्धित अध्ययन गरिरहेका व्यक्तिहरूका लागि एकदम लाभकारी सिद्ध रहेको छ भने शनि ग्रहहरूले भने एकदम सरकारी सेवाहरूमा लागिरहनु भएको, गभर्नमेन्ट सेक्टरहरूमा लागिरहनु भएको, जुन शेयर बजारहरूसँग लगानी गरिरहेका व्यक्तिहरूलाई पनि उल्लेख्य रूपमा लाभ अनि सफलता दिलाउने भने 2082 सालमा रहिरहेको छ। र तुला राशि भएका व्यक्तिहरूले भने विशेष गरेर यो अत्यन्त लाभकारी भूमि लाभ, भूमिबाट लाभहरू प्राप्ति गर्ने, सम्पूर्ण कार्यहरू सिद्धि हुने, मान सम्मानहरू बढेर जाने, सन्तानहरू लाभदेखि लिएर हरेक क्षेत्रहरूमा लाभ, धन लाभ, विद्या लाभ, शिक्षा लाभ, स्वास्थ्य लाभदेखि लिएर पुत्र लाभ जस्ता जहाँ जहाँ लाभ जोडिएको छ, जहाँ जहाँ सुख जोडिएको छ, उनै क्षेत्रहरूमा सुख सुविधाहरू प्राप्ति गर्ने योग पनि तुला राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त बनिरहेको छ भने अब सातौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिलाई पनि शनिदेवले छोडिसकेका छन् भने अन्य ग्रहहरूको शुभ अनुकूलता रहेको छ। शिक्षा, विद्या, रोजगारी, यो कला कौशलतादेखि लिएर सङ्गीत प्रेमी, फिल्म क्षेत्रहरूमा लागिरहनुभएका व्यक्तिहरू, पढिरहेका व्यक्तिहरू, पढाइरहेका व्यक्तिहरू, देशमा गएका व्यक्तिहरू र देशमा जाँदै गर्ने व्यक्तिहरूका लागि के कस्तो रहेको छ भने ती क्षेत्रहरू सबै सबलीकरण रहेका छन्, सुदृढ रहेका छन्, मजबुत रहेका छन्, बलवान रहेका छन्। र त्यसै कारणले गर्दा जुन रहेको छ वृश्चिक राशिलाई पनि एकदम लाभकारी सिद्ध भइरहेको छ भने अन्तिम अनि सातौं राशि जुन रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ मकर राशि, 7.5 वर्षको दुःख, कष्ट, सङ्घर्ष, त्याग, तपस्याहरूबाट आर्जन गरेको पुण्यले आर्जन गरेको सम्पत्ति उसले हातमा प्राप्ति भएको छ र त्यही पुण्य प्राप्तिको कारणले गर्दा उसले हरेक नवीनतम कार्यहरू, नवीनतम ऊर्जा, नवीनतम ज्ञान र नवीनतम एउटा अनुभव उसले बटुलिसकेको छ र जसको कारणले गर्दा त्यही नवीनतम ज्ञान, नवीनतम विचारहरूलाई मन्थन गरेर उसले लिएको शिक्षा, विद्या, ज्ञान, वैराग्यको कारणले गर्दा उसले आफ्नो जीवनलाई परिवर्तनमुखी बनाउन सक्दछ। र जीवनहरूमा धन मात्रै भएर हुँदैन, धनलाई सही ठाउँहरूमा सदुपयोग जब गर्न सक्दैन भने उसको जीवन।
धन पनि उसको लागि भारी हुने गर्दछ। र त्यस्तै गरेर जुन मकर राशिले पनि विशेष गरेर राज्य सुखहरू विशेष गरेर प्राप्ति गर्ने गर्दछ र गृहमा भएका हरेक प्रकारका नकारात्मक तनावहरूबाट भने निवृत्ति प्राप्ति गर्दैछ मित्रवर्गहरू। हो महानुभाव, यी मैले तपाईहरूलाई करिब करिब 7वटा राशिहरूको बारेमा विशेष गरेर मैले तपाईलाई वर्णन गरेँ मित्रवर्गहरू। यी 7वटा राशिहरू 2082 सालका एकदम लाभकारी अनि सिद्ध योग सिद्धि प्राप्ति गर्ने राशिको रूपमा पनि लिन्छ र यी राशिहरूको बीचमा यदि तपाईँ पर्नुभयो भने अवश्यमेव तपाईँ पनि सौभाग्यशाली हुनुहुन्छ अथवा भाग्यवान हुनुहुन्छ। तपाईँले 2082 सालमा धेरै प्रगति गर्नुहुन्छ र तपाईँले रङ्ग ढङ्ग, इमान्दारिता र कार्यशैली अनि व्यवहारिकतालाई अलिकति बुझ्दै जानुभयो भने अवश्यमेव सफलता हुनुहुन्छ भन्दै आजको यो विशेष प्रस्तुतिबाट म बिदा हुन्छु।